नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानल IT नेपालमा। आज चाहिँ म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आएको छु। सो साथीहरू, भिडियो स्किप नगरी लास्टसम्म हेर्नुहोला। आज चाहिँ म तपाईहरुलाई सिकाउने छु तपाईको पेन ड्राइभमा चाहिँ लक कसरी लगाउन सक्नुहुन्छ, पासवर्ड जसरी गर्दाखेरि तपाईको डाटा सेफ हुन्छ हैन, कसैले चोर्न सक्दैन, तपाईको डाटा सार्नलाई पनि तपाईको पासवर्ड चाहिन्छ। सो साथीहरू, म आज तपाईहरुलाई सिकाउने छु बिट लकरको बारेमा। सो भिडियो पुरै हेर्नुहोला। सो साथीहरू, भिडियो सुरु गरौँ। सो तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ, हामी स्क्रिनमा आइसकेको छौँ साथीहरू। सो अब सिम्पली तपाईलाई चाहिँ यो फाइल एक्सप्लोरर चाहिँ ओपन गर्नुपर्ने हुन्छ। तपाईको पेन ड्राइभमा बिट लकर लगाउनको लागि, पासवर्ड सेट गर्नको लागि, तपाईको पेन ड्राइभ सेक्युर गर्नको लागि। सो साथीहरू, तपाईलाई चाहिँ पेन ड्राइभ एड गर्नुपर्ने हुन्छ। कुन पेन ड्राइभमा तपाई पासवर्ड लाउन चाहनुहुन्छ त्यो पेन ड्राइभ एड गर्नुहोला। जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ, मैले पेन ड्राइभ एड गरिसकेको छु एउटा। तपाईले पनि कुन पेन ड्राइभलाई प्रोटेक्टेड गर्न चाहनुहुन्छ तपाई पनि एड गर्नुहोला। तपाईले पेन ड्राइभलाई चाहिँ मात्र होइन, तपाईको हार्ड ड्राइभलाई पनि प्रोटेक्टेड गर्न सक्नुहुन्छ हैन बिट लकरबाट हैन। तपाईले चाहिँ तपाईको सबै यो C drive, D drive, E ड्राइभमा चाहिँ तपाईले पासवर्ड लाउन सक्नुहुन्छ। सो म चाहिँ तपाईहरुलाई पेन ड्राइभमा देखाइरहेको छु। पेन ड्राइभ चाहिँ अलिक थोरै स्पेसको हुन्छ, यसमा चाहिँ अलिक धेरै टाइम लाग्ने हुन्छ। सो म चाहिँ तपाईलाई यसमा देखाउने छु। सो सिम्पली साथी, तपाईलाई चाहिँ यसमा राइट क्लिक गरेर तपाईलाई यहाँ हेर्न सक्नुहुन्छ, यहाँ टर्न अन बिट लकर भन्ने अप्सन छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु, टर्न अन बिट लकर, तपाईलाई यसमा क्लिक गर्नुपर्ने हुन्छ। र यसमा क्लिक गरिसकेपछि तपाईको यस्तो इन्टरफेस सो गर्छ। सो तपाई यहाँ हेर्न सक्नुहुन्छ, do not remove your drive during BitLocker setup. यो सेटअप नहुन्जेलसम्म चाहिँ यसलाई चाहिँ क्यान्सल गर्नु हुँदैन। सो एकछिन वेट गर्नुपर्छ, यसलाई चाहिँ 10 देखि 15 सेकेन्डसम्म तपाईलाई यहाँ वेट गर्नुपर्ने हुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो यस्तो इन्टरफेस खुलेको छ। र यहाँ हामीलाई choose who want to unlock this device भनेर आएको छ ड्राइभ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, दुईटा अप्सन छ, use your password to unlock drive, अर्को छ use my smart card to unlock drive। तपाईँ कुन चाहिँ यसमा चुज गर्न चाहनुहुन्छ तपाईँ यहाँदेखि चुज गर्न सक्नुहुन्छ। तपाईँ आफ्नो स्मार्ट कार्ड चाहनुहुन्छ भने यहाँदेखि गर्नुहोला, यसमा राइट क्लिक गर्नुहोला। र यो चाहिन्छ भने तपाईँ यसमा क्लिक गर्नुहोला। तपाईँहरूलाई मेरो विचारले चाहिँ यही राम्रो हुन्छ तपाईँको लागि पासवर्ड नै, किनभने सबैको स्मार्ट कार्ड हुँदैन, स्मार्ट कार्डले तपाईँको धेरै झ्याउ पनि हुन्छ। सो साथीहरू, यसमा चाहिँ क्लिक गर्नुपर्छ, use password to unlock drive। र तपाईँले पासवर्ड के राख्न चाहनुहुन्छ यहाँ टाइप गर्नुहोला। सो मैले साथीहरू टाइप गर्दैछु। सो तपाईहरु हेर्न सक्नुहुन्छ, यहाँ मैले पासवर्ड फिल गरिसकेको छु। र यहाँ हेर्न सक्नुहुन्छ, यहाँ नेक्स्टको अप्सन छ, यहाँ चाहिँ मैले नेक्स्ट गरेँ। र नेक्स्ट गरिसकेपछि तपाई यहाँ हेर्न सक्नुहुन्छ, how do you want to backup your recovery key भनेर, जुन तपाईले त्यहाँ की हाल्नुभयो त्यो चाहिँ तपाई चाहिँ कहाँ सेभ गर्न चाहनुहुन्छ हैन, यहाँदेखि सेलेक्ट गर्नुहोला। जस्तै कि मैले सेभ टु फाइल गरेँ यहाँ, र यहाँ नेक्स्ट गरेँ। यहाँ हेर्न सक्नुहुन्छ, तपाई चाहिँ कहाँ सेभ गर्न चाहनुहुन्छ फाइल सेलेक्ट गरेर सेभ गर्नुहोला। सो मैले यहाँ डकुमेन्टमा सेभ गरेँ र फाइल सेभ भइसकेर यहाँ चाहिँ नेक्स्टको अप्सन आएछ, तपाई यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ नेक्स्ट गर्नुहोला तपाईहरु चाहिँ। र यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पनि दुईटा अप्सन छ। यहाँ चाहिँ तपाईले यहाँ मुनिकोमा चाहिँ टिक लाउनु पर्ने हुन्छ, यसमा टिक लगाएर तपाईलाई यहाँ नेक्स्ट गर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ केही पनि गर्नु पर्दैन, तपाईलाई यहाँ चाहिँ यसमै छोडिदिनु पर्ने हुन्छ र यहाँ नेक्स्ट गर्नुपर्ने हुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ, are you ready to encrypt this device भनेर आएको छ। सो हामीलाई यहाँ स्टार्ट गर्नुपर्ने हुन्छ इन्क्रिप्टिङको लागि। सो यहाँ हेर्न सक्नुहुन्छ, स्टार्टको अप्सन छ, यहाँ चाहिँ तपाईले स्टार्टमा क्लिक गर्नुपर्ने हुन्छ। सो मैले यहाँ स्टार्टमा क्लिक गरेँ र यहाँ चाहिँ अब हेर्न सक्नुहुन्छ तपाईको यहाँ अर्कै एउटा लोगो भनेर आइसकेको छ हैन। अब यहाँ चाहिँ तपाईको यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो अहिले प्रोसेसिङमा छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईको यो चाहिँ फुल कम्प्लिट हुनुपर्छ। यो चाहिँ तपाईको स्पेस अनुसार टाइम लिन्छ हैन, कति जीबीको स्पेस छ त्यही अनुसारको टाइम लिन्छ। सो अलिकति वेट गरिदिनु होला यसको लागि। सो साथीहरू, तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ, फाइनल्ली यो चाहिँ हाम्रो कम्प्लिट हुन लागिसकेको छ र 99.9 गइसकेको छ। यो हाम्रो कम्प्लिट पनि भइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईले।
कम्प्लिट भइसकेको छ हाम्रो। अब यो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हाम्रो क्लोजको अप्सन आएको छ, यहाँ कम्प्लिट भनेर सो गरिसकेपछि तपाईँले चाहिँ क्लोज गर्नुपर्ने हुन्छ यहाँ। र यो क्लोज गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, फाइल एक्सप्लोररमा गएर होइन, एक्सप्लोररमा गएर यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो बिटलकर लागिसकेछ र यहाँ चाहिँ अहिले ओपन छ। यसलाई चाहिँ हामीले अहिले खोल्न मिल्छ होइन। अब चाहिँ यो पेन ड्राइभलाई चाहिँ हामी एकचोटि यसलाई इजेक्ट गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ इजेक्टको अप्सन छ, यहाँ इजेक्ट गर्नुहोला। सो यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो पेन ड्राइभ चाहिँ इजेक्ट भइसकेछ। पेन ड्राइभ एकचोटि निकालेर तपाईँहरू फेरि एड गर्नुहोला। र यहाँ हेर्न सक्नुहुन्छ, अब मैले एड गरिसकेँ र यहाँ हेर्न सक्नुहुन्छ तपाईँ युएसबी ड्राइभ भनेर आएछ। यहाँ चाहिँ हाम्रो बिटलकरको अप्सन आइसकेको छ, बिटलक लगाइसकेको छ यसमा। र यहाँ हेर्न सक्नुहुन्छ, म चाहिँ यसलाई ओपन गर्न गइरहेको छु अनलक ड्राइभ भनेर। अनलक गर्दाखेरि तपाईँलाई यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पासवर्ड मागिरहेछ हाम्रो, enter your password to unlock. So तपाईँ यहाँदेखि आफ्नो पासवर्ड हालेर अनलक गर्न सक्नुहुन्छ। र यहाँ मैले चाहिँ पासवर्ड हालिसकेँ, यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ पासवर्ड हालिसकेको छु। अब चाहिँ म यसलाई अनलक गर्न गइरहेको छु साथीहरू। सो यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, म अनलकमा क्लिक गरेँ र अनलकमा क्लिक गर्ने बित्तिकै तपाईँको यस्तो अप्सन आउँछ खुलिसक्यो भनेर। र यहाँ पनि खुलिसक्यो तपाईँको, यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँदेखि डाइरेक्ट खुल्छ, यहाँ हेर्न सक्नुहुन्छ। सो साथीहरू, यसरी चाहिँ हामीले आफ्नो कुनै पनि पर्सनल फाइल, डकुमेन्ट्स, डाटाहरू चाहिँ एउटा पेन ड्राइभमा सेफली राख्न सक्छौँ। सो म तपाईँलाई अब देखाउँछु यो चाहिँ तपाईँले रिमुभ चाहिँ कसरी गर्ने हो पेन ड्राइभमा। जस्तै हामीले बिटलकर लगायो, पासवर्ड लगायो आफ्नो सेफ्टीको लागि, प्रोटेक्सनको लागि। अब यसलाई चाहिँ रिमुभ चाहिँ कसरी गर्ने तपाईँको पेन ड्राइभबाट। सो साथीहरू, अगाडि बढौँ भिडियोमा। तपाईँलाई सिम्पली सर्च आइकनमा जानुपर्ने हुन्छ। यहाँ सर्च आइकनमा गइसकेपछि तपाईँलाई यहाँ टाइप गर्नुपर्ने हुन्छ बिटलकर, BIT। यहाँ हेर्न सक्नुहुन्छ तपाईँको यो बिटलकरको होइन आइसकेको छ, म्यानेज बिटलकर भनेर। सो तपाईँलाई सिम्पली यसमा क्लिक गर्नुपर्ने हुन्छ र यसमा क्लिक गरिसकेपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँको fix device, data drive, removable drive, तपाईँको चाहिँ पेन ड्राइभ चाहिँ हाम्रो यो हो। सो सिम्पली तपाईँलाई यसमा क्लिक गर्नुपर्ने हुन्छ र तपाईँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँको change password, remove password, add smart card भनेर आएको छ। तपाईँलाई चाहिँ सिम्पली यहाँ क्लिक गर्नुपर्ने हुन्छ, turn off BitLocker, turn off गर्नुहुन्छ रिमुभ गर्न चाहनुहुन्छ भने, पासवर्ड मात्र रिमुभ गर्न चाहनुहुन्छ यहाँबाट गर्न सक्नुहुन्छ। सो सबै पुरै रिमुभ गर्नको लागि तपाईँलाई यसमा जानुपर्ने हुन्छ, टर्न अफ बिटलकर। सो मैले यहाँ क्लिक गरेँ र यहाँ हेर्न सक्नुहुन्छ टर्न अफ बिटलकर, क्यान्सल र टर्न अफ भनेर आएको छ। तपाईँलाई टर्न अफ गर्नुपर्छ यहाँ रिमुभ गर्नको लागि। सो यहाँ चाहिँ मैले टर्न अफ गरिदिएँ। यसले चाहिँ तपाईँको अघिको भन्दा चाहिँ जे होस् त्यति टाइम चाहिँ लिँदैन, अलिक चाँडै हुने गर्छ। यहाँ चाहिँ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, अब यो चाहिँ हाम्रो यहाँ सो गर्छ। तपाईँ हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो अहिले रिमुभ भइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ यो अहिले चाहिँ चाँडै हुन्छ, लक गर्नलाई मात्रै टाइम लिन्छ, त्यसपछि चाहिँ तपाईँको सजिलै हुनेछ, धेरै टाइम लिँदैन। सो यसरी तपाईँ चाहिँ आफ्नो कुनै पनि डाटालाई सेभ गरेर राख्न सक्नुहुन्छ। सो साथीहरू, मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा गर्नुहोला होइन। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र यस्तै लेटेस्ट भिडियो हेर्नको लागि बेल आइकनलाई पनि अन गरिदिनु होला। सो साथीहरू, तपाईँहरूलाई मेरो भिडियोहरू कस्तो लागिरहेछ, मेरो भिडियोहरू हेर्दै हुनुहुन्छ कि हुँदैन? सो तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, फाइनल्ली यो पनि हाम्रो कम्प्लिटै भइसकेको छ होइन, लास्ट स्टेपमा पुगिसकेको छ। यो चाहिँ हाम्रो पनि अब यो चाहिँ हाम्रो कम्प्लिट हुन लागिसकेको छ र यहाँ हेर्न सक्नुहुन्छ यो हाम्रो कम्प्लिट पनि भइसक्यो भन्नाले मैले चाहिँ तपाईँहरूलाई रिमुभ गराएको यो चाहिँ बिटलकर पेन ड्राइभबाट चाहिँ कसरी रिमुभ गर्ने लाउन त सिक्यो, अनलक गर्न पनि सिक्नुपर्छ नि त साथी हो। अनलक गरिसकेँ र तपाईँलाई म देखाउन चाहन्छु पेन ड्राइभ चाहिँ बिटलकरदेखि अनलक भइसक्यो। अब यहाँ हेर्न सक्नुहुन्छ यहाँ कुनै पनि त्यस्तो सिग्नल देखाएको छैन यो बिटलकरको, जस्तै कि अघि चाहिँ तपाईँको यस्तो सो गरिरहेको थियो बिटलकरमा, अहिले चाहिँ कुनै पनि त्यस्तो सो गरेको छैन। सो साथीहरू, यसरी चाहिँ हामीले पेन ड्राइभमा लक लगाउन सकिन्छ, डाटा सेभ गर्न सकिन्छ। सो साथीहरू, आजको भिडियो यति थियो। जय नेपाल, धन्यवाद सबैलाई।